हङकङको अध्यक्ष पदमा उम्मेदवारी दिनको लागि आज साइत जुरेको हुँदा यो घोषणा गर्न गइरहेको छु। मलाई लाग्छ, मैले 2002 सालमा हङकङमा आएपछि 2004 सालमा तमु ट्हाे ह्युल हङकङमा आबद्ध हुँदै तमु ट्हाे ह्युल हङकङको कोषाध्यक्ष पदमा रहेर एउटा सफल कार्यक्रम चलाएको थिएँ। त्यसको पछि फेरि 2007 सालमा तमु ट्हाे ह्युल हङकङको सचिव पदमा रहेर मैले तमु ट्हाे ह्युल चलाएको थिएँ र त्यस पश्चात म सल्लाहकारको रूपमा तमु ट्हाे ह्युल हङकङमा रहँदै आइरहेको थिएँ। वर्तमान परिवेशमा तमु ट्हाे ह्युल हङकङको अधिवेशन आइरहेको हुँदा तमु ट्हाे ह्युल हङकङको अध्यक्ष जस्तो गरिमामय पदमा मैले उम्मेदवारी दिने घोषणा गरेको छु, किनकि मलाई हङकङवासी दाजुभाइ दिदीबहिनी, तमु दाजुभाइ दिदीबहिनीहरूले तमु ट्हाे ह्युल हङकङलाई अझ विकसित गर्नलाई, हङकङमा रहेका तमुहरूलाई अझै सङ्गठित गर्नको लागि तपाईँको आवश्यकता छ भनेर साथीभाइहरूले भन्नुभयो र साथीहरूले भनिसकेपछि म तमु ट्हाे ह्युल हङकङमा अध्यक्ष पदको उम्मेदवारी दिन गइरहेको छु। अब म के भन्न चाहन्छु भने यो तमु ट्हाे ह्युल मात्र नभएर तमु जातिको सर्व उन्नतिको लागि हामी जहिले पनि लाग्ने गर्छौँ। 2040-41 सालमा पृथ्वीनारायण क्याम्पसमा पोखरामा अध्ययन गर्ने क्रममा हामीले पञ्चायती कालको काल घेराभित्र पनि रहेर तमु विद्यार्थी छौँसदी गठन गरेका थियौँ। हामी त्यहाँ आबद्ध भएर आफूले जानेको सिपले सम्पूर्ण तमु विद्यार्थीहरूले सङ्गठित गर्ने काम गरेका थियौँ। त्यो पछि रोजगारीको सिलसिलामा म विदेश लागेँ। म 1989 साल 1989मा जापान पुगेँ। जापानको त्यो साह्रै लुकेर बस्नुपर्ने ठाउँमा पनि अधिकांश गुरुङहरू नेपालबाट आएको हुँदा हामी जस्ता साथीहरू सबै मिलेर जापानमा तमुहरूलाई एकता गर्नुपर्छ, तमु जातिलाई अझै हङकङ जापानमा पनि एक बनाउँदै तमु जातिको उत्थानमा हामीले योगदान गर्नुपर्छ भनेर हामीले तमुधी जापानको स्थापना गरेका थियौँ। र म 2001 सालमा नेपाल फर्केँ। नेपाल फर्केपछि लगत्तै 2002 सालमा हङकङ आएँ। हङकङमा आएपछि पनि सबै साथीहरूले तमु ट्हाे ह्युलमा आउनुपर्छ भन्ने जुन आग्रह गर्नुभयो र मैले अहिलेसम्म मेरो बर्कतले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म तमु ट्हाे ह्युल हङकङको उन्नतिको लागि, तमु ट्हाे ह्युल हङकङको विकासको लागि काम गरिरहेको छु र मलाई अझ पनि विश्वास छ तमु ट्हाे ह्युल हङकङको अध्यक्षको उम्मेदवारी दिँदै यदि म त्यसमा विजयी भयो भने तमु ट्हाे ह्युल हङकङलाई अझ पनि अग्रस्थानमा लैजाने प्रतिबद्धता जनाउन चाहन्छु। र आजको यस पत्रकार सम्मेलन मार्फत म अध्यक्ष पदको उम्मेदवारीको घोषणा गर्न चाहन्छु र अहिले हतारमा भएको हुँदा मैले आफ्नो टिमलाई अगाडि सार्ने काम गरेको छैन। म निकट भविष्यमै तमु ट्हाे ह्युल हङकङको अध्यक्षमा आएमा म के के काम गर्नेछु भन्ने प्रतिबद्धता घोषणापत्र सहित मेरा सहकर्मी साथीहरूलाई समेटेर सम्पूर्ण कार्य समितिको पदस्थापन गरेर म तपाईहरूको अगाडि आउनेछु र सम्पूर्ण पत्रकार साथीहरूले यो खबरलाई, यो म्यासेजलाई पत्रिका लगायत सामाजिक सञ्जालमा प्रचार प्रसार गरिदिनु हुन म तमु ट्हाे ह्युल हङकङको आठौँ अधिवेशनको अध्यक्ष पदको उम्मेदवार गणेश गुरुङ हार्दिक अनुरोध गर्दछु। यस घोषणा सभामा आफ्ना दुई शब्द राखिदिनु हुन तमु ट्हाे ह्युल हङकङका भूतपूर्व अध्यक्ष साथी अर्जुन गुरुङलाई म यो माइक हस्तान्तरण गर्छु।
त म हाम्रो गणेशजीलाई चाहिँ अग्रिम शुभकामना। अब हुन लागेको आठौँ अधिवेशनमा यहाँको जुन यहाँले उम्मेदवार घोषणा गर्नुभएको छ त्यो सम्पन्न, त्यो सफल होस् भन्ने म कामना गर्न चाहन्छु। र आज हामी गुरुङहरू आज जुन हाम्रो एउटा ठुलो चाड भनौँ न, यो अधिवेशन आउन लागेको छ, यसमा पनि हामीले यतिखेर सबैले आफ्नो तर्फबाट आफ्नो विवेक युज गरेर, प्रयोग गरेर सही उम्मेदवारलाई हामीले जिताउनुपर्छ। त्यसमा चाहिँ गणेश गुरुङको बारेमा भन्नुपर्दाखेरि गणेश गुरुङले चाहे त्यो नेपालमा होस्, चाहे जापानमा होस्, हङकङमा जहाँ पनि उहाँले चाहिँ गुरुङको उन्नतिको लागि, गुरुङको प्रगतिको लागि उहाँले आफ्नो चाहिँ योगदान दिइरहेको हामी सबैले बुझेको कुरा हो। र आज चाहिँ जुन उहाँले घोषणा गर्नुभयो, मलाई चाहिँ उहाँको चाहिँ जुन उहाँले गर्ने काम, उहाँले अवश्य पनि त्यो काम गर्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। र म चाहिँ गणेश गुरुङको त्यो आफ्नो जुन घोषणा गरेको छ त्यो सफल होस् भन्ने कामना गर्दै बिदा हुन्छु।
त आज मलाई बहुत अत्यन्त शुभ दिनको महसुस भइरहेको छ कि यो हङकङको एउटा भूमिमा नेपालीहरू आएर बस्ने क्रममा यो तमु ट्हाे ह्युल हङकङले सबभन्दा पहिले जातीय सङ्गठनहरूमध्येमा तमु सङ्गठनको सङ्गठन गर्न पहिलो भूमिका निर्वाह गरेको थियो। म के भन्न चाहन्छु भने, थियो मैले किन भन्न चाहन्छु भने मैले अरे भन्दिनँ, किनभने त्यो संस्थापक मध्येमा, संस्थापक सल्लाहकार मध्येमा म पनि थिएँ। त्यसो हुनाले म एउटा संस्थापक सल्लाहकारको नाताले जहिले पनि तमु ट्हाे ह्युल सफल संस्था, समृद्ध संस्था, एउटा नेतृत्व संस्थाको पहिचान बनोस्, राख्न सकोस् भन्ने मेरो जहिले पनि एउटा चाहना हुन्छ। त्यही चाहना अनुरूप आज मैले यहाँहरूसँग के पाएको छु, म तपाईँहरूसँग के अनुरोध के अरे अनुभव जाहेर गर्न चाहन्छु भने, मैले उहाँले अघि पनि बताउनु भयो, 2003 सालमा, सन् 2003 सालमा उहाँले कोषाध्यक्ष वहन गर्नुभएको थियो। त्यतिखेर म यो संस्थाको उपाध्यक्ष थिएँ र मैले त्यस पछाडिका दिनहरूमा म यो तमु ट्हाे ह्युलको हरेक कार्य समितिमा सल्लाहकार थिएँ। र योभन्दा अगाडिको कार्य समितिमा पनि मलाई रिक्वेस्ट भएको हो, तर मैले साथीहरूलाई के भने भने यो सब जहिले पनि एकजना मात्र सल्लाहकार हुने, अरू मेरो जिल्लामा अथवा अरू साथीहरू पनि हुनुहुन्छ, तर म त्यसै पनि तमु ट्हाे ह्युलको एउटा मान्छे हुँ। त्यसो भएको हुनाले अरूलाई पनि समेट्नुपर्छ र हामीले नयाँ जोस र जाँगर र समेटेर लिएर जानुपर्छ भनेर मैले अरू साथीहरूको सिफारिस गरेँ। त्यसरी मात्रै म सल्लाहकार नभएको हो योभन्दा अगाडि। तर म अप्रत्यक्ष रूपमा यो तमु ट्हाे ह्युल अन्तर्गत जहिले पनि म सक्रिय र जहिले पनि म सहभागी भइरहेको यहाँहरूसँग अनुरोध गर्छु। त्यसो भएको हुनाले म के चाहन्छु भने उहाँले 2003 सालमा कोषाध्यक्ष गर्नुभयो, त्यस पछाडि उहाँले सचिव गर्नुभयो। त्यो सबै कार्यहरूलाई हेर्दाखेरि यो तमु ट्हाे ह्युल हङकङलाई उहाँले एउटा सक्षम नेतृत्व, अनुभवी नेतृत्व दिन सक्छ भन्ने मलाई विश्वास भएको छ। र म यहाँहरूसँग पनि के अनुरोध गर्न चाहन्छु भने अब तमुहरूको सङ्गठनलाई समृद्ध गर्नको लागि एउटा उपयुक्त व्यक्तिको प्रस्ताव भएको छ, उपयुक्त व्यक्तिको घोषणा भएको छ। यहाँहरू सम्पूर्ण आमा समूहगत हाम्रो दिदीबहिनीहरू, आमा लगायत सम्पूर्ण सङ्घ संस्थामा नेतृत्व गर्नुभएका नेतृत्वकर्ता तमु बन्धुहरू र यो संस्थालाई अझ उच्च र समृद्धशाली बनाउनलाई एउटा भावनात्मक भावना राख्ने सम्पूर्ण तमुहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको बेला यो अहिले बहुत सुनौलो अवसर, सुनौलो बेला छ र हामीले यस्तो अवसरमा चिन्न सकेनौँ भने, नेतृत्वलाई पहिचान गर्न सकेनौँ भने निश्चय पनि हामी फेरि पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यो पछुताउन हामी यो समाजमा नपरोस् र यहाँहरू सबैको सहयोग होस्। र म आफ्नो एउटा यो संस्थापक सल्लाहकारको नाताले पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र मेरो तर्फबाट, हाम्रो तर्फबाट सक्रिय सहयोग पुग्ने दिने हुने व्यवहार पनि यहाँहरूसँग अनुरोध गर्दै मेरो भनाइलाई यहाँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।
आफूले गरेको काम चाहिँ एकदमै जोरको तोर गर्नुहुन्छ, धेरै दुःख आफूले गर्नुहुन्छ, सक्रिय पनि छ, सच्चा पनि छ। तर मेन मान्छे भएर काम सच्चाले एकदम सक्रिय गरेन भने संस्था माथि जाँदैन। गणेशकोमा चाहिँ त्यो खुबी छ, हामीले देखेको। ठिकै छ, उहाँले जितोस्। सबै तमु बन्धुहरूले चाहिँ एकदमै मान्छे चिनेर नै अब सकेसम्म बोर्डिङ सिस्टम नहोस् हैन, भोट नहालोस्। यदि भएमा चाहिँ मान्छे चिनेरै काम गर्नु पर्यो सबैजनाले हैन, संस्थालाई चाहिँ बलियो बनाउनु पर्यो भन्दै गणेशको यो तमु ट्हाे ह्युलको अध्यक्ष पद चाहिँ सफलता रहोस्। उहाँले चाहिँ उहाँको यो चुनावी उस चाहिँ एकदम शान्तपूर्वक चाहिँ उहाँको चाहिँ निर्वाचित चाहिँ एकदमै आनन्दसँग रहोस् भन्ने आशीर्वाद चाहिँ हाम्रो आमाहरू सबैबाट उहाँलाई चाहिँ शुभकामना छ।
संस्थामा आबद्ध भएर संस्थामा बसेर काम गरेको मध्येमा चाहिँ मैले पनि मेरो आफ्नो कुरामा चाहिँ गुनासो अथवा आफ्नो मन्तव्य अथवा मेरो आफ्नो कुरा भन्नुपर्दाखेरि जुन चाहिँ संस्थामा आबद्ध भएको मान्छेलाई नै धेरै कुरा थाहा हुन्छ भनेर भनिराखेको कुरालाई नै फेरि आज मैले दोहोऱ्याउन चाहन्छु। भाइ पनि तमु टोइलामा स्थापना कालदेखि नै धेरै नै लागि परेको मान्छे र कोषाध्यक्ष जस्तो जिम्मेवारी पोस्ट, कोषको जस्तो जिम्मेवारी पोस्ट, सचिव जस्तो गरिमय पोस्टहरूमा पदहरूमा बसेर उहाँले धेरै राम्रो आफ्नो जिम्मेवारीहरू चाहिँ राम्रो किसिमले चाहिँ निभाउनु भएको छ। हुन त पद त सबैले लिएको हुन्छ, तर कतिपय व्यक्तिहरूले चाहिँ पद लिएर घरमै पनि बसिराखेको पनि हुन्छ र जस्तै अब कोषाध्यक्ष भनेको चाहिँ आर्थिक प्रतिवेदन भनेको चाहिँ फेरि पनि अधिवेशनमा प्रस्तुत गर्नुपर्ने कारणहरू हुन्छ र हरेक कार्यक्रम हुँदाखेरि चाहिँ हरेक कार्यक्रम पछाडि चाहिँ आफूले चाहिँ आफ्नो उसहरू कोषको विवरणहरू हुन्छ, त्यो सुनाउनु पर्ने हुन्छ। तर भाइले चाहिँ राम्रो जिम्मेवारी निभाउनु भएको थियो। सचिव पद हुँदाखेरि पनि भाइले राम्रो काम गर्नुभएको हो र जस्तै भाइले फेरि अर्को संस्था फेर्न पनि चलाइसक्नु भएको छ र संस्थाको हिसाबमा, संस्थाको अनुभव, कामको अनुभवको हिसाबमा चाहिँ धेरै नै सामाजिक काममा चाहिँ अनुभव बटुलिसकेको र तमुमा चाहिँ नयाँ नौलो अनुहार पनि होइन। तमु टोइलामा उहाँले थुप्रै पदमा काम गरेर जिम्मेवारी वहन गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ र गर्न पनि सक्नुहुन्छ। यदि हामी सबै हङकङमा भएको अब तमुहरूले चाहिँ उहाँलाई चाहिँ जिताउन सक्यौँ भने जिताउनु नै पर्छ। खास अब भोटिङ पनि अब त्यस्तै हो होइन, खासमा अब नहुने भन्दाखेरि पनि अब भोटिङ सिस्टम हुन पनि सक्छ, पोहोर पनि भएको, 2 वर्ष अगाडि पनि भएको हो होइन। र यसमा भरसक त हामी सबैले अब मिलापत्रमा अब सर्वसहमतिको हिसाबमा जाने भन्ने कुराहरू राख्न पनि सकिन्छ, तर कतिसम्म चाहिँ सफल हुन्छ हुँदैन त्यो आफ्नै ठाउँमा छ। तर यदि भोटिङै भए पनि भाइलाई चाहिँ अब हामीले गणेश गुरुङलाई जिताउन सक्यो भने उहाँले तमु टोइलालाई चाहिँ राम्रोसँग उहाँले नेतृत्व गरेर जान सक्नु हुनेछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
मित्र पनि भएको हुँदाखेरि उहाँलाई अग्रिम बधाई दिन्छु। र चाहिँ म खास के भन्न खोज्छु भनेदेखि काम गर्दाखेरि जहिले पनि टिमवर्क हुनुपर्छ। टिमवर्क बिना चाहिँ काम गर्न सकिन्न, एकजनाले गरेर हुने कुरा पनि केही पनि होइन। त्यो भएर मैले उहाँलाई भन्छु टिमवर्क बनाएर आउनुहोस्। टिमवर्कमा अध्यक्ष र सचिव, कोषाध्यक्ष यो तिनवटा चाहिँ एकदम जरुरी चिज हुन्छ। अब के गर्ने, अहिले चाहिँ चुनावको बेलामा चाहिँ खाता लाएर चाहिँ फेसबुकमा पनि हेर्नै नमिल्ने गरेर फोटो आउने 20-21 जनाको, घरे काम गर्ने बेला एकजना नआउने, त्यो एकदम साह्रै ठुलो समस्याहरू छ समाजमा। त्यस्तो नहोस्। र जो आए पनि मैले के भन्छु भने संस्था जुन संस्थामा तपाईँ हामी चाहिँ जान्छ त्यो संस्थामा मेरो संस्था हो भनेर जानुहोस्, यो हाम्रो भनेर नजानुहोस्, मेरो भनेर काम गर्दै जानुहोस्। र भोलि बिहान राम्रो गऱ्यो भने समाजले तपाईँहरूको मूल्याङ्कन गर्नेछ र बल्ल त्यतिखेर तपाईँहरूले हाम्रो भनेर बाँडेर जानुहोस् भन्ने मेरो एउटा ऊ छ। र हाम्रो चार अधिवेशनको कार्यकालमा म उहाँ सचिव भएर, म सदस्य कार्य समितिको सदस्य भएर काम गरेँ। त्यो बेलाको कुरो अलिकति मलाई प्रस्ताउन मन लाग्यो। जस्तो मैले त्यतिखेर यो फेसबुकको स्काइपको यो जमानाहरू थिएन, प्रायः जस्तो चाहिँ मान्छेसँग कम्प्युटर थिएन, वेबसाइटमा राखौँ सबै कुरो गुरुङ समाजको भन्दा त्यो कुरो पनि गरियो। अब वेबसाइट पनि खोलियो, तर त्यसको चाबी पाएन, के के पाएन, त्यो आफ्नै ठाउँमा छ भन्यो। अनि पछि आएर हामीले हो गुरुङ समाजको सोच होला, तर हामीले चाहिँ आजीवनको चाहिँ सदस्य बनायौँ, हाम्रो पालादेखि सुरु गर्यो। अनि त्यसमा पनि त्यस्तै कुराहरू हर्कबहादुर ट्रस्टहरू ल्यायौँ। त्यो पनि अहिले हङकङमा चाहिँ अहिले जति पनि तमु ट्हाे ह्युलले गर्दै आएको छ कार्यक्रमहरू, चाहे एक रुपियाँ किन नहोस् गुरुङ समाजले चाहिँ पुरस्कृत गर्न पाइएको छ। यस्तै यस्तै कामहरू चाहिँ हामीले थुप्रै गर्दै गयौँ। र त्यसो हुँदाखेरि मलाई एउटा कुरो के छ भने काम गर्दाखेरि कमी कमजोरीहरू हुन्छ, पदमा बस्दाखेरि चाहिँ कहिलेकाहीँ के अरे गल्तीहरू पनि हुन्छ। तर एउटा कुरो के हो भने पदमा बस्ने प्रोग्राम केही पनि नगर्ने अनि सिट मात्र ओटेर बस्ने नगर्नुहोस्। तपाईँहरूले केही चिज पनि एउटा सोच ल्याउनुहोस्, भिजन ल्याउनुहोस्, राम्रो गर्नुहोस्। खालि माइकमा र उसमा मात्रै गुरुङ भनेर चाहिँ नआउनुहोस्। त्यस्तो मान्छेहरू चिन्न जरुरी छ सबैजनाले, होइन।
गणेशजीलाई भन्दा तपाईँ हामीलाई बढी थाहा होला होइन यो कुरो, स्वयं आफूलाई पनि थाहा छैन गणेशजी के हो भन्ने कुरो। म यति सानो थोरै कुरो मात्रै के भन्न चाहन्छु भने म एकपल्ट तपाईँहरूलाई एउटा स्मरण मात्रै गराउन चाहन्छु। 2007 सालमा उहाँ सचिव पदमा काम गर्दाखेरि मैले सहकोषाध्यक्ष भएर काम गरेको थिएँ। त्यही सिलसिलामा लमजुङबाट नै अध्यक्ष पनि हुनुहुन्थ्यो एकबहादुर गुरुङज्यू। उहाँले चाहिँ आफ्नो कार्यकाल नसिद्धिँदै लगभग एक वर्ष पनि नपुग्दै विशेष कामले उहाँ युके जानुभयो। त्यतिखेर चाहिँ नि उपाध्यक्षमा इच्छा दिदी हुनुहुन्थ्यो होइन, इच्छा कुमारी गुरुङ हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अब सामाजिक भावनाले उत्प्रेरित भए पनि अलि नयाँ नै हुनुहुन्थ्यो यस्तो हङकङको उसमा गर्दाखेरि। त्यतिखेर चाहिँ नि मैले गणेशजीको काम कारबाहीहरू राम्रोसँग नजिकसँग निहाल्ने मौका पाएको थिएँ। त्यतिखेर लगभग अध्यक्ष कार्यवाहक अध्यक्षको हैसियतले नै त्यो तौरले नै उहाँले काम गर्नुभयो। इच्छा दिदी हुँदाखेरि पनि एकदम इमान्दारीपूर्वक एकदम निश्चल भावनाले उहाँले काम गर्नुभएको छ। यसको लागि चाहिँ कुनै दुविधा छैन। एउटा कुरो भन्नुपर्दाखेरि यहाँ कार्य समितिको साथीहरूलाई म एउटा भन्न चाहन्छु, उहाँको टिम त अहिले उहाँले घोषणा गर्नु भएको छैन, यहाँ को को हुनुहुन्छ सायद कोही यहाँ पनि हुनुहुन्न होला। पुरानो कार्य समिति भर्खरै अब विघटन हुन लाग्यो भन्नाले अहिले वर्तमान तमुटोको कार्य समितिको हेर्दाखेरि चालचलन हेर्दाखेरि यो संस्था भनेको अध्यक्षको मात्रै संस्था हो जस्तो व्यवहार हामीले बजारमा देखिरहेका छौँ। संस्था अध्यक्षको मात्रै हुँदैन, त्यस कारणले जो पनि साथीहरू जानुहुन्छ, कोही साथीहरू यहाँ हुनुहुन्छ होला, पूर्व कार्य समिति अहिलेको कार्य समितिको साथीहरू कृपया दुःख मनाउनु नगरिदिनु होला। अध्यक्षको मात्रै हो भन्ने भावनाले काम गरिरहेको देखिरहेको छु। अध्यक्ष अहिले लमजुङकै हो, म कुरा अलिअलि आइहाल्छ होइन, रिपोर्टिङहरू भइहाल्छ, यस्तो भएको छ उस्तो भएको छ भन्ने कुरो। अब आउने कार्य समितिले पनि त्यस्तो भावनाले नै हेरिदिनु भएन, किनभने अध्यक्ष मात्रैले केही गर्न सक्ने कुरो होइन। अध्यक्षले कहिले नराम्रो कुरा र नेगेटिभ सेन्स लिएर मिटिङमा जाँदैन, पक्कै राम्रो कुरा लिएर जान्छ। त्यसलाई चाहिँ नि अब कार्य समिति अरू साथीहरूले सपोर्ट गर्ने नगर्ने कुरा त्यतिले नै सफल असफल हुने कुरा हो। त्यति मात्रै भन्न चाहन्छु। अनि अब गणेशजीलाई चाहिँ नि अब आठौँ अधिवेशनको अग्रिम विजयको अग्रिम शुभकामना म दिन चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु।
साथमा अग्रिम बधाई पनि अहिले दिन चाहन्छु। अहिले हालमा अहिले हामी त सबै गुरुङहरूको मञ्चमा एनआरएममा हामीले एउटा इक्जाम्पल देख्यो। गुरुङ गुरुङ हामी लडेर अब फाइदा कसलाई भयो, हिन्दीमा भनेको जस्तो भाइ भाइ लडे गोवाले जिते भनेको जस्तै गुरुङ गुरुङ लड्यो, ललित सुब्बा दाइले लगेर गइहाल्नुभयो, उहाँ पनि राम्रै मान्छे हो। त्यसै प्रकारले अहिले हामी गुरुङहरू एउटै, हामी सबै एउटै हौँ भन्ने बेलामा चाहिँ हामी यसरी यो चुनावको माहौल, यो प्यानल बनाउने त्यस्तोमा नजाऊँ। गणेश सोल्टीले त अहिले लास्टमा बोलाउनु भयो। गणेश सोल्टीभन्दा पहिला मलाई दुईजनाले पहिला बोलाइसक्यो, उहाँले पनि यस्तै प्यानलकै कुराहरू गर्यो। मैले सबैलाई के भन्यो भने अहिलेको स्थितिमा हामी प्यानल त्यस्तोमा नजाउँ, सबैजना मिलौँ। चुनाव सुनाउ त्यो भन्दा पनि गणेश सोल्टीलाई अब अर्कोलाई समेट्न सक्नु पऱ्यो, उहाँले गणेश सोल्टीलाई समेट्न सक्नु, त्यसरी एउटा बनाएर जाउँ। त्यसमा हामी गुरुङहरू हामी सबैको राम्रो हुने हो, अगाडि बढेर जाने, त्यसरी हामी जाउँ। अब यो चुनावको माहौलमा किन चाहिँ हामी चुनाव गरिराख्ने, भोटिङ अवश्य पनि नगरौँ हामी। त्यसमा त अप्ठ्यारो त अब हामी जस्तोलाई बिचमा हुनेलाई पर्छ। यता सोल्टीले पनि यता जाऊँ, अर्कोले पनि उता जाऊँ, अर्कोले उता जाऊँ गर्दाखेरि हङकङ जस्तो सानो ठाउँमा कसैलाई अप्ठ्यारो नपरिकन सबैलाई समेट्न सक्ने अब गणेश सोल्टीमा होला छ पनि। त्यही भएर तपाईँले अब अरू अध्यक्ष उठ्नेहरूलाई पनि तपाईँले समेट्न सक्नु पऱ्यो। सबैलाई गरेर एउटा एक ढिक्क बनाएर हामी अगाडि जाऊँ, यति भनेर यहीँ ल सबैलाई नमस्ते, अग्रिम शुभकामना।
4 दिनमै म मेरो क्षमताले भ्याएसम्म अरू उम्मेदवार हुने साथीहरूसँग सम्पर्क गरेर सकभर तमुहरूलाई एक ढिक्का बनाउने पहलमा म लाग्ने नै छु। र अघि नै साथीहरूले भन्नुभयो, सबै साथीहरूले तमु ट्हाे ह्युलको अध्यक्ष अर्थात् जुनसुकै संस्थाको अध्यक्ष हुँदा अध्यक्ष जस्तो पद लिएपछि लमजुङको अध्यक्ष भयो, लमजुङको साथीले मात्रै बढी दुःख पाउने, कास्कीको साथी अध्यक्ष भयो कास्कीकोले बढी पाउने, पर्वतको अध्यक्ष भयो पर्वतको अध्यक्ष लगायत पर्वतका मित्रहरूले दुःख पाउने जुन कुराहरू छ यो यथार्थ कुरा हो। तर म एउटा कुरा तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने म सम्पूर्ण तमुहरूको माझमा रहेर सम्पूर्ण तमुहरूको साझा उम्मेद्वार बन्न चाहन्छु। म पूर्वको ताप्लेजुङदेखि पश्चिमको बर्दियासम्म फैलिएका गुरुङहरूलाई तिनीहरूको तर्फबाट उम्मेदवारी दिन चाहन्छु र म सम्पूर्ण गुरुङहरूलाई एकजुट बनाउने पहल गर्नेछु। न कि म यदि यो भन्न चाहन्न म कास्कीको मात्रै व्यक्ति हुँ, म अवश्य पनि भन्दिनँ। र सबैभन्दा ठुलो कुरा यो म्यासेज तपाईँहरूले अब के गर्नुहोस् भने अब म्याद तमु ट्हाे ह्युल हङकङको वर्तमान कार्य समितिले यो म्याद 20 तारिकलाई तोकेको छ। हुनसक्छ यो म्यादलाई थप्न पनि सकिने प्रावधानहरू छ, हामी त्यो पहल पनि गरौँला। अन्यथा अझै पनि यो 2 दिनको अवधिमा हामी सबैले तमु जातिले तमुहरू जुन जुन हङकङमा हुनुहुन्छ जो सदस्यता बन्नु भएको छैन र उहाँहरूलाई फेरि तमुहरूको यो ठुलो संगठन, तमुहरूको आफ्नो संगठन तमु ट्हाे ह्युल हङकङको सदस्यता जस्तो ग्रहण गराएर यो तमु ट्हाे ह्युल हङकङ हामी सबै तमुको साझा संगठन हो भन्ने भावना पुर्याउन तपाईहरू सबै साथीहरू आफ्नो क्षेत्रमा खटिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण पत्रकार साथीहरूले पनि यो आजको यस उम्मेदवारी घोषणा सभाको समाचारहरू आफ्ना पत्र पत्रिकाहरूमा र सामाजिक सञ्जालहरूमा निष्पक्ष पाराले प्रचार प्रसारण गरिदिनु हुन म अनुरोध गर्दै आजको यस उम्मेदवारी घोषणा सभामा तपाईहरू आएर जुन यो कार्यक्रम सफल बनाउनु भयो यसको लागि म अध्यक्षको उम्मेदवार तपाईहरूकै साथी गणेश हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।